भन्ने कुरा प्रत्येक ठाउँमा चाहिँ त्यसलाई यो थिकनेस कति चाहिन्छ भन्ने कुरा चाहिँ
यस्तो स्थितिमा भएको छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि चाहिँ काम भइरहेछ।
आफै भन्दैछ, अटोमेटिक हो नि। म गरिहाल्छु।
ल
तपाईँ यतापट्टि सामाजिक सुरक्षा भत्ता पहिलो यति बेला यहाँ मेयर साहबले चाहिँ
ल है, हो हाम्रो है के अरे
वडा अध्यक्षज्यू
होइन, त्यो सँगै बनाउने भन्ने कुरा हुँदा हुँदै तपाईँहरू चाहिँ फेरि चाहिँ 1200 कुरा गरेर हुन्छ भने के? सुन्नु न, भएको कुरा हो नि त, हो कि होइन भन्नु त। अनि यस्तोमा चाहिँ त्यो गर्नु हुँदैन कि साथीभाइहरू, हामी गर्दैछौँ, गर्छौँ, आज भनेको होइन, हिजोदेखि भनिरहेको।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ हाम्रो महादेव चोकदेखि यतापट्टि हाम्रो माथिल्लो पानमारा जाने बाटोमा चाहिँ अहिले धमाधम पिच हुँदै रहेछ र अहिले हाम्रो मेयर साहब पनि यहीँ अगाडि बढिरहनु भएको छ र पिच अनुगमन गर्नका लागि चाहिँ मेयर साहब आइसक्नु भएको छ। ल
म यहीँ अगाडि थिएँ।
ल
यो कहाँसम्म पुऱ्याउने
आज मेरो साथ यो एक लाइन चाहिँ पल्लो कुना हानौँ कि भन्दैछु।
हो? पानी पर्ला जस्तो भयो त।
तर एउटा ऊ चाहिँ जस्तो हामीले ट्याग हानेपछि माल आए पनि राति पनि गर्दा पानी रहेपछि गर्न मिल्छ कि, तर यो हानेन भने चाहिँ गर्न मिलेन। फेरि
भनेको के हो?
भन्न खोजेको यसको यो जस्तो नि, यसको अठ्याउने पकड यदि यो चिसोमा गऱ्यो भने यो अठ्याउँदै अठ्याउँदैन,
ए पानी पऱ्यो।
पानी परे पनि फरक पर्दैन। त्यही भएर यो चाहिँ हामी पहिले हानिहाल्छौँ कि त्यसको लागि। फाइदा आयो जस्तो छ।
तर पल्लोपट्टि के हुँदैछ त्यो पारी त्यो पनि
महानुभावहरू, अहिले चाहिँ यहाँ धमाधम यसरी पिच हुँदैछ भने तपाईँले देखिरहनु भएको छ। परपट्टि हाम्रो उपमेयर साहब पनि यहीँ आइरहनु भएको छ अनुगमनमा। आज चाहिँ हाम्रो यो रोड अनुगमन गर्नका लागि चाहिँ मेयर उपमेयर दुवैजना आइरहनु भएको छ।
भर्खर हो कि के हो यो? रामजी, थिकनेस ठिक छ? थिकनेस ठिक छ। ए थिकनेस र फिनिसिङ दुईवटा छ। यो एउटा हाइवाको यो माल कति जति छ? मापेर आउँछ?
त्यो
यतापट्टि
ल
ए बाङ्लादेश कम्प्लिट प्याकेज रहेछ नि त। कम्प्लिट प्याकेज रहेछ नि तपाईँको। राम्रो। अनि के छ, हुँदैछ नि, राम्रै छ नि, चलिरहेको छ नि होइन? चलिरहेको छ। पर पुलमा जाउँ एकचोटि ल।
मेयरज्यूको चाहिँ भेट हुन लागेको छ। दुईजना उपमेयर साहब पनि।
होइन, थाहा छैन, सोध्दैछन् मान्छेले, थाहा छैन भने
हो र पछाडि भएको त्यो उता पारिपट्टि।
हो र।
ए नमस्कार हजुर, सन्चै हुनुहुन्छ नि? ल है, अनि के विषय थियो मेरो?
भनेर भोलि मैले तपाईँलाई गर्ने भनेको
हामी
पारेर पिच गर्ने भनेर भन्नुभएको छ। र यो एकदमै यो कच्ची पहिला पनि थियो तर पनि राम्रोसँग भएको थिएन र रोड पिच गर्दै हुनुहुन्छ।
ए यता लाग्नु भयो।
हेलो, हामी पुलमा यहाँ हामी यहाँसम्म कभर गर्छौँ त।
होइन ल पर हो, पर समय
यहाँसम्म कभर
पुग्दैन हौ, पानी पर्छ जस्तो लाग्छ क्या। हिसाब गर्नुहोस् फेरि भोलि पर्सि अनि पछ्याउने भने माम्रो उकालो यसो गएर हेर हेर भन्ने पनि गर्नु जाँदैन।
मैले चाहिँ के पनि गर्दा यदि बिएलबीभित्र बिग्रियो भने म फुल मेन्टेनेन्स गर्छु कि तान्ने तान्ने बेलुकासम्म लाइट
मेसेज गयो। फिटनेस र फिनिसिङ राम्रो आउँदैन क्या। फिनिसिङ र
नमस्कार है, के छ हौ साथीहरू, ठिकै छ? आज के भयो नि?
अहिले चाहिँ हामी यो पुलमा आइसकेका छौँ। अध्यक्षज्यू पनि हुनुहुन्छ।
यता रहेछ नि त नि हाम्रो पर पर्खिँदा पर्खिँदा
सासु भत्ताको नवीकरण अभियानमा छ।
सासु भत्ता।
हजुर, आज यहाँ सिभिल छ नि, यहाँ जम्मा गरेको हेर्दा यो भिडको लागि। अनि पहिला सुरुमा चाहिँ देवी गाउँ
अब यतातिर, अब यतातिरबाट निकाल्दा पनि हुन्छ यसपालि च्यानलिङ गरेर।
यहाँ त होइन, अझ अतिरिक्त पहिला गर्नु।
तर कहाँ राख्ने? यहाँ
अतिरिक्त त
काम उठाउने एकदमै जोखिम छ यहाँ। यहाँ यसपालि हानिसकेको छौँ कुरो। त्यहाँ हेर्नु त
तर कहाँ राख्ने त? सामान राख्ने ठाउँ छ यो हामी कहिलेदेखि? ए यता यो पारिपट्टि उहीँ हो होइन? पारिपट्टि कुरा भयो, पारै कुना होइन, पब्लिक।
गुनासो त
मैले काम गर्दै गर्दा उपमेयरज्यूमा हामी नै थियौँ यहाँ गर्दै गर्दा एक्कासी पारिपट्टिबाट त गर्ने
होइन, अब त्यो यस्तो हो नि त, अब पुलको काममा छ।
यो त आइहाल्छ नि हजुर, एक पासे त होइन, आइ नै हाल्छ नि।
सुन्नु न यसो हेरौँ, यसो के
सुटिला होइन माथिको।
त्यो बाटो बनाउने भन्ने कुरा बनाउने भन्ने होइन, त्यसको बारेमा तपाईँलाई फेरि मलाई अलिकति मलाई पनि परेको छ क्या थोरै होइन। त्यो सँगै बनाउने भन्ने कुरा हुँदा हुँदै तपाईँहरू चाहिँ फेरि चाहिँ बाह्र कुरा गरेर हुन्छ भने क्या।
होइन यस्तो हुन्छ अब
सुन्नु न, भएको कुरा हो नि त, हो कि हो कि भन्नु त।
त्यो
अनि यस्तोमा चाहिँ त्यो गर्नु हुँदैन कि साथीभाइहरू, हामी गर्दैछौँ गर्छौँ, आज भनेको होइन हिजोदेखि भनिरहेको छ, जसरी गर्ने भनेर भनिरहेको छ। अनि मान्छेलाई दोषेर किटेर त्यसो चाहिँ नगर्नु सुझाव फेरि। मैले उहाँलाई फोन राति फोन गरेर भने
अब यस्तो यतातिर त सुरु भइसक्यो काम, अब एकैचोटि गर्दा त हुन्थ्यो भन्ने यताको
होइन होइन, त्यो आरोप गलत गलत भयो नि त तपाईँहरूको आरोप। के ले आज स्टार्ट याद छैन मलाई भन्नु न। म त तपाईँको छिमेकी हो यार, छिमेकी हो नि यार।
त्यो हामी सबै एउटै हो नि, तपाईँ हाम्रै होइन, होइन तपाईँको हाम्रै हो, हाम्रो तपाईँ हो।
मान्छेलाई तपाईँलाई पनि गाली गर्नु उठ्दैन, रिस उठ्दैन, अचाहिँदो गर भने बन्छ भनेर कतिपटक भनेको भन्नु त, त्यहाँ सल्लाह भएको छ बन्छ भनेर।
तपाईँ त्यो त्यस्तो भएर अनि त्यो भएर त्योबाट चाहिँ मैले अनि त्यहाँबाट चाहिँ हटाऊ है भनेर हटाएँ।
त्यस्तो गर्नु हुँदैन नि साथीहरू, नगर भनेर कसैले भनेको छ भने त म आफै गर्छु, हामी लाग्छौँ भनेर।
त्यही त, अब यो त तपाईँकै हो एरिया, तपाईँ नै हो सबैतिर त, अब तपाईँ नै हाम्रो हो, हाम्रो तपाईँ हो।
सबैको हो नि, तपाईँ हाम्रो सबैको हो नि। मलाई जति
अनि
पुलमा छौँ र यो चाहिँ पिच गर्नुपर्ने भएकोले मेयर उपमेयर दुवैजना यहाँ अनुगमनका लागि हेर्न आउनु भएको छ। पिच धमाधम अगाडिपट्टि भइरहेछ र यो पुलदेखि यो उतापट्टि चाहिँ पिच गर्दै हुनुहुन्छ भने यतापट्टि पनि केही समस्याहरू हुन्छ होला सायद। र वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, मेयर, उपमेयर, वडा सदस्यज्यूहरू सबैजना हुनुहुन्छ।
काम
अलिक यता यो पिच भएको छैन होइन, यो पनि पिच गर्ने भनेर चाहिँ केही सल्लाह हेर्नको लागि आउनु भएको है।
रामजी, यो
र यो चाहिँ खाल्टाखुल्टी
वाइट पनि काटेर अलिकति बेला वाइट गर्छ,
त्यो चाहिँ पिच बनाउनु बाँकी छ।
अनि माल कति चाहिने भने यसको लागि
ल यो त्यहाँसम्म बनाइदिनै पर्छ। यो इज्जतको सवाल पनि हो। मैले अस्ति यहाँ फेरि पब्लिकको सामुन्ने बोली पनि सकेको छु।
67 मिटर छ लम्बाइ।
मैले बोलेपछि फेरि सकिगयो। त्यस्तो हो।
यो सफारीहरूलाई चाहिँ अलिक समस्या।
कविजी
सफारी त अब आउँदैन, तल मान्छे लिएर आयो भने ओह्राल्छ नि त्यहाँ तल।
नापजाप गरी 67 मिटर छ। मैले चाहिँ नापजाप गरेर मेसाएर गर्दै साह्रै साफा गर्ने अनि वाटर ड्रेन यो बेस सब बेस त यही भयो।
हो, तर यसलाई अब
यहाँ
अब बेस
वाइट गरेपछि कति आवश्यक पर्छ त्यति चाहिँ हाल्ने
अनि हाम्रो बहुसांस्कृतिक पार्क बनिसक्यो,
बन्दैछ।
आफै बन्दैछ, अटोमेटिक हो नि त्यहाँ। म गरिहाल्छु।
अनि अर्को कुरो अस्ति मैले पोहोर चाहिँ मैले ल्याइनँ। हामी त यो के अरे हाम्रो के भयो यो खुल्ला व्यायामशाला यहाँ
ओपन जिम यहाँ दामी हुन्छ।
ओपन जिम, यो तपाईँलाई मैले पोहोरै उयो छ, अनि पोहोर चाहिँ मैले भनिनँ किनभने बजेट पनि त्यस्तै भएर मैले केही पनि मागेको छैन।
यहाँनिर
काम पनि छ। अनि माथिल्लो त्यो
इन्जिनियरिङ खुल्ला छ कि त्यो है के अरे खराबनी राईको त्यो अगाडिमा खुल्ला व्यायाम गराउँछ। त्यो बाँसले माटोमा थुपारिदिएर हटाएकै छैन।
कहाँ हुनुहुन्छ दुई भाइ? दुई भाइ कहाँ हुनुहुन्छ?
यहाँ हाम्रो मेरै घरमा
ए
सामाजिक सुरक्षा भत्ता देवी गाउँमा 4 दिन, 3 दिन मात्रै, माथि देउरालीमा 4 दिन, अनि यहाँ चलिरहेको यी उहाँकै घर।
ए ए अहिले चलिरहेछ। कहाँ जाउँ ल जाउँ। तपाईँहरू यहीँ छ, हामी यता सामाजिक है।
ल
यसलाई त मैले के गर्नु भएर मैले
हावा चलिरहेको छ।
के अरे एकाडेमीले पानीहरू भेटाउँछ है।
पनि तारिफ गर्नु
माफ गर्नु अलिक कम गर्नु। तपाईँहरूलाई फेरि अफिसहरू चाहिन्छ त नम्बर किन ए यहाँ हो।
हजुर,
अरे अनि यहाँ पो के हुँदैछ होला हौ? खै कस्तो काम चलिरहेको हुन्छ कता कता। नमस्कार है, नमस्कार। ल यहाँ यसो यी कुर्दै कुर्दै यता आइपुग्यो।
ल
नमस्कार हुँदैछ काम। नमस्कार है, नमस्कार। ल काम धमाधम हुँदैछ।
टिप्दै यसरी सबै
कहाँबाट आउनुभयो नि दाजु?
ल
घर कता? ए ल यहाँ के वितरण हुँदै गरेको?
यो सामाजिक सुरक्षा भत्ता नवीकरण गरेको।
ए ए
यो चाहिँ हामीले चाहिँ टोल टोलमा शिविर राखेको। तपाईँको माथि देवी गाउँमा 3 दिन बस्यौँ, अनि माथिल्लो देउरालीमा 4 दिन। अब यहाँ अब हामीले अहिले त्यो 11 गतेदेखि हामीले बिदा मानेको छैन।
ल चिया छ भने फिक्का खालको खाउँ। ए कविजी,
ल
विदाउट मिल्क।
सामाजिक सुरक्षा भत्ता
अब यो
हामीले अब यो बुढाबुढीहरू चाहिँ माथि हाम्रो अब त्यो वडा कार्यालयमा सफारीहरू पनि जाँदैन, टेम्पो मात्रै जान्छ, उकालो पर्छ नि
चाहिँ ठाउँ ठाउँमा यसरी उहाँहरूले टोली राख्नु
ए माथि।
त। अनि त्यही भएर चाहिँ तपाईँको टेम्पूले धेरै भाडा लिन्छ, अनि उहाँहरूको अलिकति भाडा पनि बचोस् र अलिक सुविधा पनि होस् भनेर यो चाहिँ त्यो घर घरमै गरिन्थ्यो, तर यो सबै बोक्नु पर्ने भयो कि यो घर घरमा चाहिँ साध्य नहुने भयो।
ठिक ठिक ठिक।
अनि त्यहाँबाट टोल टोलमा
घरमा
हजुर। अनि फेरि यो नेट वाइफाईको चाहिँ समस्या हुँदो रहेछ कि मेरो।
घर घरमा त यो सम्भव पनि छैन।
अनि त्यो हामीले ओर्लिकसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर उनीहरूले चाहिँ हामी जहाँ शिविर गर्छौँ त्यहाँ उनीहरूले जोडिदिन्छ कि। अनि 300 एचपीको चाहिँ यो रहेछ। अन्त अब यो यहाँ सकेपछि फेरि यही चाहिँ हामी फेरि खोलेर वडामा हाल्छौँ ओर्लिकको। अन्त यो कपीहरू सबै हामी फ्री गरिदिएको छ यहाँ, जति पनि डकुमेन्टहरू अहिले सबै फ्री। योभन्दा पहिला उहाँहरू आफै डकुमेन्टेसन चार्ज पैसा तिरेर आफै यो साल चाहिँ हामी। तर तपाईँको यो दिउँसो चाहिँ चल्नै नचल्ने सर्भर छ। तपाईँको अफिस लागेपछि 10 बजेदेखि लगभग 3 बजीसम्म चल्दैन सर, सर्भर डाउन हुन्छ। अब 3 बजीदेखि चाहिँ फेरि मजाले चल्छ। तपाईँको बिहान 7 बजीदेखि 10 बजीसम्म मजाले चल्छ।
हजुर, के भएको भन्नुभएको सर यहाँ?
यो हामी
हजुर
सर्भर चलेको छैन अरे अहिलेसम्म।
2081 साउन 11 गतेदेखि फिल्ड फिल्डमा चाहिँ यो दर्ता नवीकरणको लागि हिँडिराखेका छौँ र हामीलाई समस्या भनेको चाहिँ यो दिउँसो जब 10 बजेपछि सर्भर चाहिँ चल्दैन, केन्द्रीय सर्भर, यो सर्भर नचल्दाखेरि चाहिँ हामीले नवीकरण गर्नलाई चाहिँ अत्यन्त कठिनाइ भएको छ।
हजुर हजुर।
हामी बिहान 6 बजीदेखि लगभग 10 बजीसम्म चाहिँ राम्रै गरी काम गर्छौँ र त्यसपछि चाहिँ हाम्रो यहाँ धेरै बसाइ हुन्छ।
कति बजीदेखि कति बजीसम्म जाम हुन्छ?
10 बजीदेखि लगभग 5 बजीसम्म। त्यो कार्ड चाहिँ 3 बजीसम्म दिँदैन, 10 बजीदेखि 3 बजीसम्म कार्डै दिँदैन।
दिनभरि नै?
अनि 3 बजे खुल्छ कार्ड, अनि 3 बजे कार्ड खुलेपछि अनि हामी त्यसपछि कार्ड रिन्यू गर्दै क्रमशः त्यसपछि चाहिँ अनि बेलुका अब 6-7 बजीसम्म
यो दैनिकै समस्या छ हाम्रो।
दैनिकै
दैनिक समस्या भइरहेको छ। त्यसले गर्दा यो नवीकरण कार्य चाहिँ अत्यन्त अहिलेसम्म हामी
अब अघि 10 बजी आउनुभएको,
18 गते आज
10 बजे।
सर्भर नचलेर अहिलेसम्म बसिरहनु भएको छ।
सर्भर चाहिँ चलेको छैन।
ओहो।
उहाँहरू जस्तो मान्छे यहाँ टन्नै हुनुहुन्छ, उहाँहरू पनि हो,
उहाँ 10 बजे आउनुभएको, उहाँहरू सबै 10 बजे आउनुभएको, त्योभन्दा अगाडि आउनेलाई हामीले सबैलाई पठाइसक्यौँ।
उहाँ पनि अघि 10 बजी नै आउनुभएको,
उहाँहरूलाई चाहिँ दिनभरि पर्खाएर राख्नुपर्ने हुँदाखेरि चाहिँ उनीहरूलाई यहाँ पर्खाएर राख्दा हामी फिल्ड फिल्डमा सेवा दिन आउँदा पनि अत्यन्त समस्या भइरहेको छ।
10 बजी अगाडि आयो चलेकै छैन अहिलेसम्म।
अझ हामीले चाहिँ यो सर्भर चाहिँ स्पिड हुने हो भनेदेखि यतिखेर हामी लगभग सक्न लाग्थ्यौँ, तर अहिलेसम्म हामीले यो वार्डमा चाहिँ लगभग 1000 भन्दा बढी छ, अहिले 50% पनि हामी पुग्न सकेका छैनौँ।
फेरि चल्नु थालेपछि तपाईँको 1 घन्टामा 3 बजीसम्म यहाँ 900 जनाको गर्नुपर्ने, अब यो तालले त
अहिलेसम्म चाहिँ कतिको चाहिँ उहाँहरूको चाहिँ रिन्यू गरिदिइसक्नुभयो अहिले फिलहाल?
अहिलेसम्म हामीले लगभग 500, आज चाहिँ 500 पुर्याउँ, 500, अब आज चाहिँ 500वटा क्रस हुन्छ। तैपनि हामीले बिहान 6 बजी
एक दिनमा कतिवटा गर्न सक्नुहुन्छ?
दिनमा सर्भर चल्यो भने त हामी 100वटा 150सम्म गर्न सक्छौँ कि सर्भर नचल्दा त दिनमा त 50-60वटा 70-80वटा भन्दा बढी गर्नै सकेका छैनौँ।
हजुर हजुर। यता 10 बजेभन्दा यता अहिलेसम्म चाहिँ कतिवटा गरिसक्यो?
अहिले त एउटा पनि भएको छैन,
एउटा पनि बात।
सर्भर चलेको छैन,
सर्भर चलाएको छैन, एउटा पनि हुँदैन। अनि अब 3 बजीसम्म त कार्डै हुँदैन, 3 बजेपछि कार्ड खुल्छ, त्यसपछि अनि क्रमशः अब हुँदै जान्छ। अनि जब 5 बजिसकेपछि चाहिँ अनि सर्भर फेरि एकदम स्पिड।
के कारणले त्यो चाहिँ सर्भर चाहिँ
अब यो केन्द्रीय समस्या हो, केन्द्रबाट यो सबैतिर एकैचोटि चल्ने हुँदाखेरि चाहिँ अब त्यो सर्भरलाई चाहिँ अब डाउन भएको होला।
हाम्रो सूचना प्रविधिको लापरवाही।
अब यो यहाँ मात्रै होइन, अब अधिराज्यभरिकै समस्या छ यो चाहिँ। अब यो सर्भर चाहिँ अति छिटो हुने भने अब हामीले नेटको समस्या हो कि भनेर नेट पनि हाई क्वालिटीको राखेका छौँ, नेटमा हामीले समस्या छैन। अब विद्युतमा पनि घरिघरि लाइन जान्छ, अब घरिघरि आउँछ, अब त्यो त्यति ठुलो समस्या त छैन, तर सर्भरलाई हामीलाई चाहिँ समस्या भएको छ। अब यसले गर्दाखेरि चाहिँ अलिक कठिनाइ भएको छ।
यो सामाजिक सुरक्षा भत्ता टोल टोलमा गएर तपाईँलाई नवीकरण गर्ने एउटा संस्था बनाइराख्नु भएको छ होइन, कतिको लाभान्वित हुनुहुन्छ उहाँ?
उहाँहरू त धेरै लाभान्वित हुनुहुन्छ। अब मान्छेलाई चाहिँ बोकेर उहाँ वडासम्म लानु पर्दाखेरि गाडी भाडा लाग्ने, अब त्यो मान्छे बोकेर लाने मान्छे पनि नपाउने, अब त्यो हुन्छ। यहाँ हामी फिल्डमा आइसक्दा त अब उहाँको घर छेउमै बस्दाखेरि त अब त्यस्ता मान्छेलाई चाहिँ यहाँ सबैले सहयोग गरेर यहाँ ल्याउनलाई पनि सहज भएको छ। उहाँहरूलाई चाहिँ धेरै सहज भएको चाहिँ मैले अनुभव गरेको छु।
अहिलेसम्म कुन कुन ठाउँमा तपाईँहरूले यो गरिसक्नुभयो, बाँकी कहाँ कहाँ बाँकी छ?
अहिले हामीले 5 नम्बर वार्डको देवी थानमा हामी देवी गाउँको मुना क्लबमा चाहिँ हामी त्यहाँ 4 दिन बसेर गऱ्यौँ।
हजुर
अनि त्यसपछि यहाँ खोप केन्द्र भवनमा त्यहाँ हामी लगभग 4 दिन 4-5 दिन बसेर गऱ्यौँ।
हजुर हजुर
र आजदेखि यहाँ चाहिँ यो तल्लो देउरालीको यहाँबाट चाहिँ हामी सुरु गर्दैछौँ।
हजुर हुन्छ।
अब यहाँ हामी 2 दिन बस्छौँ। अब 2 दिनपछि चाहिँ अब वडा कार्यालयमा गएर हामी वडा कार्यालयबाटै अब छुटपुट सबैलाई चाहिँ हामी त्यहीँबाट चाहिँ सेवा अब लगभग आइतबारदेखि हामी वडामै जान्छौँ।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
म हिरालाल विश्वकर्मा, यहाँ गाविस सचिव अधिकृत छैटौँ।
र यसरी चाहिँ वडाले चाहिँ हाम्रो धरान 5बाट वडाले चाहिँ सामाजिक सुरक्षा भत्ता दिनका लागि यो नवीकरण गर्नका लागि हाम्रो अध्यक्षज्यू सहित ती ठाउँ ठाउँमा चाहिँ उहाँहरूले यसरी राखेर चाहिँ काम गर्नुभएको छ। स्वयं अध्यक्षज्यू नै उपस्थित हुनुहुन्छ। र यसरी सर्भरको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई समस्या आउँछ भनेर भन्नुभएको छ। बिहान 10 बजीसम्म चाहिँ ठिकै हुन्छ, 10 बजीदेखि 5 बजीसम्म चाहिँ समस्या हुने सर्भरको। यो सर्भर पनि हाम्रो होइन विद्युत प्राधिकरण लिएर उहाँहरूले चाहिँ अलिकति हेरिदिनु पर्यो होइन। अब नेटहरूको सबैको सुविधा छ होइन।
यो अघिल्लो साल पनि हुन्थ्यो कि अथवा यही सालदेखि सुरु भयो यो?
अघिल्लो साल चाहिँ तपाईँको यो राष्ट्रिय परिचय पत्र अनिवार्य भनेको थिएन होइन।
थिएन।
अनि त्यो नभएपछि हामी चाहिँ त्यो अघिल्लो साल चाहिँ घर घरमै गएर गऱ्यौँ।
हजुर हजुर
हामीले घर घरमा गएर सही गराएर लेप्टे थिचाएर अनि त्यस पछाडि वडामा लगेर दर्ता गरेर फेरि हामीले चाहिँ टिएलओ मार्फत उहाँहरूलाई घर घरमै पुर्याइदिने काम गरेको थियो।
हजुर
यसपालि चाहिँ समस्या के छ भने राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि हामीले फिङ्गरिङ लिनुपर्ने हुन्छ।
हजुर
यो फिङ्गरिङ यो लिँदाखेरि जो भत्ता खाने मान्छे उसको चाहिँ यहाँनिर यो अस्ति राष्ट्रिय परिचय पत्र खिच्दाखेरि 10वटा औँलाको यहाँनिर चाहिँ लिएको छ, आँखाको लिएको हुन्छ होइन।
हजुर
त्यो मध्येमा एउटा चाहिँ यहाँ टच गरेर मिल्नुपर्ने हुन्छ।
ओहो
अनि त्यो कारणले गर्दाखेरि यो अहिले कम्प्युटर, ल्यापटप, प्रिन्टर तपाईँको यो अरू सबै बोक्नुपर्ने भएकोले घर घरमा त त्यो साध्य हुँदैन। तपाईँको अब टेबल पनि कम्तीमा 2-3 वटा चाहियो, अब फोटोकपी मेसिनहरू बोक्नु पर्यो, अनि यिनीहरू गर्नुपर्ने भयो।
हजुर
अनि त्यस पछाडि एउटा नेटको कुरो, नेट तपाईँ हामीले घरमा राखेको नेटले यो नचल्ने रहेछ।
हजुर हजुर
अनि त्यही भएर हामीले 300 एमपिएचको चाहिँ नेट जोडेको छु, यो नयाँ नयाँ नेट हो।
हजुर हजुर
अनि यो चाहिँ हामी जहाँ जहाँ शिविर बस्छौँ त्यतिखेर चाहिँ वर्ल्ड लिग कम्पनीले चाहिँ आएर हामीलाई जोडिदिन्छ त्यहाँ होइन। अनि फेरि हामी सर्दाखेरि उसले पनि ठाउँ सारिदिन्छ। अनि त्यसो गरेर गर्नु परेकोले चाहिँ यो साल चाहिँ घर घरमा सेवा पुऱ्याउन नसकेर हामीले चाहिँ टोल टोल बस्ती बस्तीमा हामीले चाहिँ यो शिविर राखेको हो। अब यो तपाईँको सेउती खोलादेखि यता अनि यो अँधेरी खोलादेखि यताको यति एरिया चाहिँ लगभग लगभग अब भोलिसम्ममा सकिन्छ।
हजुर हजुर
अनि त्यस पछाडि अब सेरा खोलादेखि यता र अँधेरी खोलादेखि उता तपाईँको खैरेनी, ठेङ्गाबारी, साउनीको लागि चाहिँ वडामै सेन्टर पर्ने हुनाले अब हामी चाहिँ आइतबार सोमबारदेखि चाहिँ वडाबाट नै हामी सेवा पुऱ्याउँछौँ।
वडाबाटै सेवा प्रवाह गर्नुहुन्छ। भनेपछि यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि कुन कुन कागजपत्र चाहिन्छ? राष्ट्रिय परिचय पत्र चाहिँदैन भन्ने खालको कुरा पनि कति ठाउँ त छ।
तपाईँको त्यो चाहिँ चाहिँदैन भनेर चाहिँ न्युजमा आएको छ, तर हामीले यहाँनिर चाहिँ इन्ट्री गर्दाखेरि लिँदैन, सिस्टमले लिँदैन त्यो है।
हजुर हजुर
त्यो राष्ट्रिय परिचय पत्र माग्छ। अनि यदि राष्ट्रिय परिचय पत्र छैन र हामीले त्यो उपलब्ध गरिएन भने पनि हामी एउटा सादा त बनाइदिन्छौँ, तर पुससम्ममा चाहिँ अनिवार्य पुससम्ममा राष्ट्रिय परिचय पत्र उहाँहरूले ल्याउनु सक्नु भएन भने उहाँहरूको इन्ट्री हुँदैन।
ओहो
त्यो चाहिँ अलि त्यस्तो यो सिस्टममै तपाईँको केन्द्रदेखि नै त्यो सिस्टम लागू गरेको छ।
ए भनेपछि त्यो फर्मै त्यस्तो छ त्यहाँनिर। हजुर
यहाँनिर चाहिँ अब राष्ट्रिय परिचय पत्र बिना पनि हुन्छ भनेर त व्यापक तपाईँको न्युजमा आयो, समाचारमा आयो होइन, तर यहाँ खोल्दाखेरि चाहिँ सिस्टममा खोलिँदैन है।
छ, आइराखेको छ।
त्यसले गर्दाखेरि अनिवार्य त जसको राष्ट्रिय परिचय पत्र छ त्यसको देखाउने बित्तिकै ट्याक्की ट्याक भइहाल्छ।
हजुर
अब यो सर्भे चलेपछि अब त्यो नहुनेको चाहिँ के हुन्छ भने अब उनीहरूको त्यो राष्ट्रिय परिचय पत्रै माग्छ र पनि अब कति त अब हामीले मिलाउनु पर्ने हुन्छ। त्यो मिलाएको पनि तपाईँको पुससम्म मात्रै हुन्छ। त्यो
ए
यो पुससम्म।
पुस पछाडि चाहिँ
त्यस पछाडि चाहिँ जसरी पनि राष्ट्रिय परिचय पत्र बनाउनै पर्यो,
चाहियो। उहाँले त्यतिन्जेलसम्ममा उहाँले नम्बर ल्याउनु भएन भने उहाँ चाहिँ त्यो सेवा सुविधाबाट उहाँ वञ्चित हुनुहुन्छ।
वञ्चित हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, 5 नम्बर वडाका सामाजिक
यता फर्किनु न, तपाईँ चाहिँ यता फर्किनु। ल अब सम्झिँदै गरेको ल।
ल ओहो ल
तपाईँ यतापट्टि सामाजिक सुरक्षा भत्ता
ल है,
बहिनी अलि यता वडा सदस्य
पहिलो यति बेला यहाँ मेयर साहबले चाहिँ
हो, कहिले हाम्रो है के अरे कहिले काहीँ यसो लिएर आउने गर्नुहोस् न उहाँहरूलाई पनि।
वडा अध्यक्षज्यू मेयर साहबको बाहुलीबाट यति बेला
होइन, आउनुहुन्छ नि।
हो
ए हामी त गुटुङ।
प्रदान गरिराख्नु भएको छ दर्शकहरू।
ल, खुसी लाग्यो है त, हस् धन्यवाद।
ल
अब म लाग्छु पनि है, अरू फुर्सद काम। ल म लागेँ अहिले। ल ल राम्रो गरौँ, ल राम्रो गरौँ है सबैजनाले।
हस्
ल
ल, मेरो सबलाई आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो बुवाले चाहिँ। ल मेरो सबलाई ततै नमस्कार गर्दै हुनुहुन्छ, मेरो सब अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ल
यो यसको रिपेयरिङ गर्नु, यसलाई चाहिँ गर्नु भएन सर। यो मुनिबाट त कमजोर
के भएर यो यस्तो?
यो फेरि धेरै उताको पनि पानी जोडियो साइड मारेर ठुलो भयो, को आउँछ यहाँबाट? लाग्यो।
ओके,
मेरातिर चाहिँ केही गर्न सकिँदैन है। अब तपाईँलाई मागेर पनि पुग्दैन, त्यहाँ उपलाई मागेर कसैलाई पुग्दैन, त्यो प्रदेशतिर कतै हाल्न सकिन्छ भने चाहिँ 40 लाख एस्टिमेट आएको छ। 40 लाख भनेको त हामी नगर्ने सक्दैनौँ। अब त्यहाँ सबै त्यही 40 लाख
40 लाख
मलाई एक दुई कुरा भन्न चाहन्छु।
भन्नु न।
यो लाँगाचोकबाट ल्याएको ड्रेन यहाँ मिसाएर यहाँ हेर्नु त पानी यहाँबाट पानी पसेर यो पानीको व्यवस्था अलिकति मिलाउनु पर्यो।
ठुलो ठुलो छ है लाङ्गालीबाट
उता चोकबाट उतो भएको
अप्ठ्यारो छ उहाँको।
यताबाट घर जोडेर घर दिएर
डिजाइनै गलत भयो।
यो लाँगाचोकबाट आएको ड्रेनलाई चाहिँ उँधो बनाउनु पर्यो क्या मेरो।
जाने ठाउँ छैन
त्यसलाई।
म के सक्छु म गरौँ। ल नमस्ते। यो ड्रेन उताबाट छैन, यस्तो यस्तो छैन,
छैन छैन, त्यो छैन। पहिला ड्रेन बिना उँधो बन्यो, त्यसले गर्दाखेरि त्यस्तो भयो। पहिला हो पछि पनि ड्रेन